nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले विभिन्न घटनाक्रमलाई मुख्य समाचार बनाएर प्रकाशित गरेका छन्। चितवनलाई राजधानी बनाउन जुटे 5 दल शीर्षक दिएर नेपाल समाचार पत्र लेख्छ, चितवनका 5 राजनैतिक दलले चितवन र छिमेकी जिल्लाका भूभागहरू समेटेर एक राजनैतिक क्षेत्रको सीमाङ्कन गरी त्यसलाई नेपालको नयाँ राजधानी बनाउने प्रयास थालेका हुन् भनी नेपाल समाचार पत्रले लेखेको छ। यस्तै सोही पत्रिकाले नेपालीलाई विश्व बैंकको ऊर्जा उज्यालोको लागि 7 अर्ब सहयोग शीर्षक दिएर अर्को पनि समाचार प्रकाशित गरेको छ। नेपाललाई विश्व बैंकले ऊर्जा सङ्कट व्यवस्थापन कार्ययोजनाको लागि करिब 6 अर्ब 86 करोड 84 लाख रुपैयाँ 8 करोड 92 लाख अमेरिकी डलर सहयोग प्रदान गर्ने भएको छ भनी नेपाल समाचार पत्रले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा त्रिवी प्रमाणपत्र तहविहीन खड्काको सैनिक जीवन समाप्त शीर्षकका समाचारहरूलाई नेपाल समाचार पत्रले प्रकाशित गरेको छ। गच्छदारलाई मन्त्री छान्न हम्मे शीर्षक दिएर नागरिक दैनिक लेख्छ, मधेसवादी दलहरूले मन्त्री चयन गर्न नसक्दा मन्त्री परिषदले अझै केही दिन पूर्णता पाउन नसक्ने भएको छ। सरकारलाई समर्थन गरेका 3 मधेसवादी दल मधेसी जनाधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावनाले मन्त्री छनौट गर्न नसकेका कारण तेस्रो विस्तारमा समेत मन्त्री परिषदले पूर्णता पाएन भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खड्काले कागजात बुझाए, खड्काको ठाउँमा सिंहको सिफारिस शीर्षक दिएर नागरिक दैनिकले लेखेको छ। कोइराला पछिको शीर्षक दिएर कान्तिपुर दैनिक लेख्छ, संसदीय दलको नेतामा काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको कसैमाथि आशीर्वाद रहेन। संसदीय दलका नेताको चारै महत्वाकांक्षी आशीर्वाद माग्न शुक्रबार कोइराला निवास पुगेका थिए। कोइरालाले नियम अनुरूप खेल खेल्नुहोस् भन्ने निर्देशनसहित खुल्ला प्रतिस्पर्धामा छाडिदिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ओलीको दिल्ली दौड र 4 महिनापछि तामझामको विदाई शीर्षकका समाचारलाई कान्तिपुर दैनिकले महत्वका साथ प्रकाशित गरेको छ। आज नै प्रकाशित अन्नपूर्ण पोस्टले खड्का विदा भए बाई पनि भनेनन् कटवालले शीर्षक दिएर मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। नेपाली सेनामा 38 वर्ष बिताएका रथी कुलबहादुर खड्काले सेवाको अन्तिम दिन शुक्रबार जङ्गी अड्डामा मुस्किलले 1.5 घण्टा बिताए। 10:30 बजे जङ्गी अड्डा छिरेका बलाध्यक्ष रथी खड्का जिम्मेवारी बुझाएर 12 बजे नबुझ्दै मुख्यालयबाट बिदा भइसकेका थिए। खड्कालाई धेरैले बाई भन्न पनि भ्याएनन् भनी अन्नपूर्ण पोस्टले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सभापति कोइराला उम्मेद्वार नबन्ने, प्रधान सेनापति प्रकरणमा मन्त्री परिषदको निर्णय फेरि विवादमा, एमाले संसदीय दलमा चर्काचर्की र एकीकृत माओवादी अमेरिकी शासकीय स्वरूपको पक्षमा शीर्षक दिएर अन्नपूर्ण पोस्टले महत्वका साथ प्रकाशित गरेको छ। काङ्ग्रेस संविधान सभा दलको चुनाव आज दोस्रो पुस्ताका नेताबीच प्रतिस्पर्धा शीर्षक दिएर गोर्खापत्र दैनिक लेख्छ, नेपाली काङ्ग्रेस संविधान सभा दलका नेता पदमा दोस्रो पुस्ताका नेताहरूबीच स्वस्थ र चर्को प्रतिस्पर्धा हुने भएको छ। संविधान सभाको चुनाव भएको 14 महिनापछि हुन लागेको यो चुनावमा पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले प्रतिस्पर्धा नगर्ने भएपछि यो स्थिति आएको हो भनी गोर्खापत्रले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी प्रतिपक्षविहीन सहमति सरकारको पक्षमा, माओवादीसँग नयाँ सिरामा सम्बन्ध विकसित गर्न बाटो खुल्ला, मधेसवादी दल अझै अन्यलमा, मैले गुटबन्दी गरेको छैन खनाल र अलग देश मागेको छैनौ ठाकुर शीर्षक दिएर गोर्खापत्र दैनिकले प्रकाशित गरेको छ। 15 वर्षमा माओवादीका 18 प्रकरण शीर्षक दिएर नयाँ पत्रिकाको शनिवारीय अङ्क झन नयाँ लेख्छ, भूमिगत भएदेखि नै माओवादीभित्र कुनै न कुनै प्रकरण भए कुनै अधिक चर्चामा आए भने कुनैले खास तरङ्ग पैदा गरेनन्। पार्टीभित्र आइपर्ने मतभेद, समस्या र अन्तर्विरोधलाई माओवादी नेताले भने अन्तरसङ्घर्ष भन्ने गरेका छन्। 15 वर्षमा 18 अन्तर्विरोध पैदा भए माओवादीभित्र भनी झन नयाँ पत्रिकाले लेखेको छ। यस्तै सोही पत्रिकाले यस्तै थिइन् शैलजा दिदी शीर्षक दिएर अर्को पनि समाचार प्रकाशित गरेको छ। आजलाई काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.